सम्पूर्णमा जय मसीह। आज पनि तपाईँहरूको माझमा हामी एउटा नयाँ र आशिषित जीवन गवाई लिएर सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित जीवन गवाई कार्यक्रममा उपस्थित भइसकेका छौँ। अनि आज चाहिँ हाम्रो माझमा पूर्वी मधेस प्रदेशबाट एकजना गेस्ट हुनुहुन्छ र उहाँ चाहिँ महनम चर्च मिनिस्ट्रीबाट हुनुहुन्छ र उहाँको नाउँ चाहिँ नगेन्द्र कुमार शाह उहाँको नाम चाहिँ, र म उहाँलाई चाहिँ अहिले यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई यो कार्यक्रममा।
जय मसीह।
अनि हालचाल अहिले के गर्दै हुनुहुन्छ?
अहिले यही परमेश्वरको कामहरूमा अहिले समय दिइरहेछु।
हजुर, अहिले बसाइ चाहिँ तपाईँको यता पाटन?
पाटन टाङ्गाल हो, पाटन टाङ्गाल ललितपुर बसाइ त्यही हो।
हजुर हजुर हजुर। सेवाकाई चाहिँ अहिले?
अहिले महनोम चर्च मिनिस्ट्रीमा हो।
अनि हजुरको सर कस्तो भइरहेछ अहिले सेवाकाईहरू?
अहिले सेवकाईहरू एकदम राम्रै चलिरहेछ।
प्रभुलाई महिमा होस्। अनि आज चाहिँ हामी तपाईँको बारेमा अलिकति होइन केही कुराहरू गवाईहरू होइन सुन्नेछौँ। तपाईँले सुरुमा चाहिँ प्रभु येशू ख्रीष्टलाई कसरी चिन्नुभयो?
म चाहिँ परमेश्वरलाई कसरी चिने भनेपछि एकजना सिर्जना पोखरेल दिदी हुनुहुन्थ्यो। त्यतिखेर म 2071 सालमा म कोटेश्वरमा मेरो कोठा थियो, त्यो दिदीको पनि कोठा त्यहीँ थियो।
हजुर हजुर हजुर।
अनि मेरो कोठामा त्यो दिदी आउने जाने गर्नुहुन्थ्यो। अनि मेरो परिवारलाई जतिखेर पनि बिरामी जस्तो देख्नुहुन्थ्यो। अनि उहाँले चाहिँ यीशु ख्रिस्टको बारेमा चाहिँ यस्तो यस्तो सुसमाचार सुनाउनु भयो।
हजुर।
अनि त्यसपछि म परमेश्वरमा विश्वास गरेँ।
ए परिवारमा भन्नाले को बिरामी हुनुहुन्थ्यो र?
मेरो आफ्नै श्रीमती बुढी बिरामी भएको।
ए हजुर। ए अनि के अरे उहाँलाई अहिले त्यतिखेर विश्वास गरेपछि चङ्गाइ पाउनुभयो उहाँले?
म पूर्ण रूपले नै चङ्गाइ पाएँ।
ए अनि हजुर त अब मधेस प्रदेशबाट हुनुहुन्छ होइन, त्यहाँ त अब धेरै जातिहरू त होइन अब हिन्दू संस्कारमै हुर्केको हुन्छ होइन। अहिले पनि धेरै मान्छेहरू त होइन अब रिलिजनको दृष्टिकोणले हेर्ने हो भनेदेखि त हिन्दू जातिहरू नै छ धेरै। त्यसमा चाहिँ तपाईँ त्यस्तो कट्टर एउटा होइन हिन्दूपनाको समुदायबाट तपाईँ यस प्रभुलाई पाउने मौका पाउनुभयो। अनि तपाईँको परिवारहरूले चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो थियो जब तपाईँ विश्वासमा आउनुभयो नि, येशू ख्रीष्टलाई चिन्नुभयो?
के अरे मैले परमेश्वरलाई चिन्दाखेरि र मैले यीशु ख्रिस्टमा परमेश्वरले पाएपछि त के भन्छ, सुरु सुरुमा त मान्छेहरूलाई थाहा हुँदाखेरि अरू कोही त्यति साथीभाइ त त्यति रिसाएन।
हजुर।
एउटा मेरो बुवा चाहिँ मात्र चाहिँ अलि रिसाउनु भयो र अरू चाहिँ त्यति मेरो साथीहरू मेरो समाजको मान्छेहरू चाहिँ रिसाएन। किन रिसाएन भनेपछि अब पहिलाको भन्दा मान्छेहरू धेरै विकसित भइसकेको रहेछ।
हजुर
र अहिले के छ भनेपछि अहिलेको यो मिडिया, यो नेटवर्कहरू, फेसबुकहरू जुन आयो नि, त्यसले गर्दा मैले के भन्छु भने अबको मान्छेहरू पहिलाको भन्दा धेरै शिक्षित भएछ।
हजुर।
किनभने जसलाई जुन चिजले चाहिँ मान्छे राम्रो हुन्छ, किनभने जीवनको सवाल हो। अनि मेरो परिवार चाहिँ बिरामी भएको चाहिँ सबैलाई थाहै थियो। अनि त्यो भएर मलाई चाहिँ त्यति समाजले यताउति चाहिँ भन्दैन।
ए भनेपछि यो समाजले पनि यिनीहरू ख्रिस्टमा आइसकेपछि क्रिस्चियन भइसकेपछि निको भए, राम्रै भयो भने, तर बुवा चाहिँ रिसाउनु भयो।
एकदम राम्रै भयो।
अनि
म बुवा मात्रै चाहिँ रिसाउनु भयो, अरू
बुवाले त्यस्तो तपाईँलाई के शब्दहरू प्रयोग गर्नुभयो?
ए बुवा चाहिँ के अरे शब्द के प्रयोग गर्नुभयो भनेपछि अब के भन्छ, अब यो धर्म चाहिँ मानिहाल्यो, यो धर्म मानेपछि अब म मर्दाखेरि चाहिँ मेरो अब काम क्रियाहरू चाहिँ जुन हिन्दू संस्कार अनुसार हुन्छ त्यो चाहिँ गर्दैन भनेर त्यति भनेर चाहिँ रिसाउनु भयो।
ए भनेपछि के अरे यस दाह संस्कार गर्दाखेरि अब तपाईँ एक्लै छोरा हो?
होइन, म दुई दाजुभाइ हो, मेरो दिदीबहिनी चाहिँ छैन, म चाहिँ जेठो छोरा हो, मभन्दा कान्छो छोरा छ।
ए, तपाईँ जेठो छोरा। ए, अनि सर भनेपछि जस अहिले पारिवारिक सम्बन्धहरू राम्रो छ, बुवाले त्यस्तो सोच्नुहुन्न?
बुवा चाहिँ त्यस्तो अब त्यति शब्द एउटा बोल्नुभयो, त्यसपछि चाहिँ त्यति माइन्ड गर्नुहुन्न, ठिकै छ, उसलाई चाहिँ जे ठिक लाग्यो र उसको परिवार उसको बच्चा र ऊ खुसी छ भने मलाई के पो छ र ऊ भनेर भन्नु।
ए हजुर। ए, अहिले जस ठिक हुनुहुन्छ।
अहिले ठिक।
अनि एउटा कुरा मैले तपाईँलाई सोधेँ, तपाईँ भर्खरै तपाईँको होइन गाउँठाउँ पनि पुगेर आउनुभयो, अनि त्यसपछि जस त्यहाँ मानिसहरूले तपाईँलाई देखे होइन, अनि त्यहाँको समुदायहरूले होइन तपाईँलाई धेरै परिवर्तन पाए, एउटा इसाई भएको कारणले, प्रभुलाई चिनेको कारणले गर्दाखेरि तपाईँमा धेरै परिवर्तन भएको, अथवा तपाईँ त पहिलाको मान्छे, पहिलाको व्यक्ति होइन, उहाँ त अर्कै परिवर्तित होइन असल व्यक्ति हुनुभएछ भन्ने कुराहरू थाहा पाएको, के अरे थाहा पाउनुभयो होइन।
हजुर।
यो कुरामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
के अरे म चाहिँ पहिला अलिकति परमेश्वरले नपाउँदाखेरि मलाई अलि रिस राग चाहिँ धेरै उठ्ने, अलि नराम्रो साथीहरूसँग पनि अलिकति म हिँड्ने, अनि तपाईँको नचाहिने कुराहरूतिर पनि म बढी ध्यान दिने। अनि अहिले परमेश्वरले मैले पाइसकेपछि त्यो सबै कुरा पनि मेरो जीवनबाट हिटमिटी घटेर गयो।
हजुर हजुर।
अनि त्यसपछि म त अहिले यस्तो सोझो भएछु कि भनेर गाउँघरको मान्छेहरू के भन्छ, लास्टै यो मान्छे सोझो भयो त हो, पहिला त यस्तो त थिएन, अहिले त सोझो पनि अति सोझो कि त्यसलाई वर्णनै गर्न सक्दैन, त्यस्तो सोझो भएछ भनेर भन्छ।
है, यो एकदमै आशिषको कुरा हो नि त।
आमेन।
जे छ होइन प्रभुको कामहरू गरिरहनु भएको छ।
हजुर।
अनि अहिले तपाईँले मिनिस्ट्रीहरू एकदम राम्रोसँगले गरिरहनु भएको छ। मिनिस्ट्रीमा अहिले मुख्य गरी होइन तपाईँले कस्तो जस मिनिस्ट्री गर्दै गर्दाखेरि सेवाकाईमा अघि बढ्दै गर्दाखेरि होइन तपाईँलाई परमेश्वरले चाहिँ कुन तरिकाले चलाउँदै हुनुहुन्छ त यो समयहरूमा?
के अरे मलाई चाहिँ अहिले परमेश्वरले के अरे तपाईँको जुन हाम्रो दोस्रो कोरिन्थीको जुन 11को जुन अध्याय छ नि, जुन दान वरदानको कुराहरू जुन लेखेछ नि, त्यो दान वरदानको कुराहरूमध्ये परमेश्वरले त्यहाँ स्पष्टै भन्नुभएछ कि कसैले वचन बाँड्ने दान वरदान हुन्छ, कसैले सुसमाचार सुनाउने हुन्छ, कसैले सहयोगको भावना गर्ने हुन्छ भनेर।
हजुर हजुर हजुर।
अनि मलाई चाहिँ दान वरदान यही दिनुभएछ कि म के अरे सहयोगको भावनाले चाहिँ म जहाँ पनि काम गर्छु कि, मलाई त्यही दान वरदान दिनुभएको रहेछ।
ए हो, त्यो एकदमै राम्रो हो। किन भन्दाखेरि होइन त्यो पेन्टिकसको समयमा पनि प्रेरितहरूले होइन परमेश्वरको जनहरूले धेरै यसरी नै हातेमालो गर्दै होइन परमेश्वरको राज्यलाई अघि बढाउने काम गर्नुभएको थियो। अनि तपाईँको चाहिँ अहिले अब आउँदो समयहरूमा चाहिँ प्रभुको काम गर्ने उत्कट इच्छा कतिको राख्नु भएको छ तपाईँको जीवनबाट?
अबको मेरो चाहिँ पुरै सम्पूर्ण जीवन नै मैले परमेश्वरले अब परमेश्वरकै काममै दिएछु।
हजुर हजुर
म बिहान उठेदेखिकै बेलुका 7 बजेसम्म नै चर्चमा जाने, यसो बाहिर पनि जाँदाखेरि हामीले जतिखेर पनि परमेश्वरकै कुरा गर्ने, परमेश्वरको काममा पनि लागिराख्ने, अनि आफ्नो चर्चको पनि देखभाल पनि गर्ने,
हजुर हजुर। आराधना गर्ने। हजुर। अनि प्रचार प्रसारको कामहरू पनि गर्दै हुनुहुन्छ।
प्रचार प्रसारको पनि काम गर्ने छु।
तपाईँलाई एउटा के अरे यस्तो सम्झनाहरू कतै थाहा छ कि जहाँ तपाईँले सुसमाचार प्रचार गर्नको लागि जाँदाखेरि एकदम आशिषित हुनुभयो?
के अरे मलाई त्यसको बारेमा एकचोटि भएको हो। म चाहिँ तपाईँको 2072 सालमा भदौ 7-8 गतेतिर म कोहलपुरतिर जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको कोहलपुरमा चाहिँ त्यताको एउटा नयाँ बस्ती भन्ने ठाउँ छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ कति मान्छेहरूले चाहिँ के छ भनेपछि अब सहरको र स्थानीयको चाहिँ अलिकति सिकाइ र उसमा फरक पर्छ हाम्रो बाइबलीय सिकाइमा।
हजुर।
अनि म त्यहाँ 1.5 महिना मेरो बसाइ भयो त्यस्तै कामको सिलसिलामा। अनि मैले यतातिरको हाम्रो अग्रज गुरुबाहरूले सिकाएको कुराहरू त्यहाँ मैले सुनाउँदाखेरि एक दुईजना आशिषित पनि भयो र उसको जीवनमा परिवर्तन पनि भयो भन्ने कुरा मलाई धेरै खुसी लाग्यो त्यो कुरा।
हजुर।
अनि अहिलेसम्म त्यहाँको मान्छेहरू त्यो सम्झिराखेको हुन्छ।
त्यही त यस्तो प्रभुको काम गर्ने अवसर मौका पाउँदाखेरि भनेपछि तपाईँ एकदमै खुसी र आनन्दित हुनुहुन्छ।
आमेन।
अनि अब तपाईँको अहिले घरमा चाहिँ परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा अहिले चाहिँ के अरे म अनि मेरो श्रीमती अनि छोरा, हामी तिनजना परिवार छु हो।
तिनजनाको परिवार हुनुहुन्छ है?
अनि बुवा भाइ छुटिसकेको छु, हामी तिन ठाउँमा हामी भइसकेको छौँ।
हजुर हजुर। अब बुवाहरूलाई घरमा चाहिँ आमाहरूलाई होइन, अब भाइहरूलाई सुसमाचार कतिको सुनाउँदै हुनुहुन्छ?
अनि उनीहरूलाई चाहिँ मनमा नै त फिलिङ त भइरहेछ कि राम्रै कुरा रहेछ भनेर, किनभने यसको जीवनैमा धेरै परिवर्तन भएछ।
हजुर हजुर।
तर उनीहरूले चाहिँ बाहिर चाहिँ पोखाउन सकिराखेको छैन।
ए भनेपछि रौतहट भन्नुभयो तपाईँको गाउँ, त्यो ठाउँमा चाहिँ पछि गएर तपाईँ एकदम अझै ठुलो मिनिस्ट्री गर्ने सोच पनि हुनुहुन्छ, सोचमा हुनुहुन्छ।
हजुर, हो हो हो। हजुर हो, म 100% चाहिँ त्यो सोचमा छु र म अब बाँचुन्जेलसम्म नै परमेश्वरको काममा लाग्ने नै छु र परमेश्वरले मलाई त्यो दान वरदान पनि त्यही अनुसारको दिनुभएछ।
हजुर हजुर।
अनि मलाई जहिले पनि त्यो 504 नम्बरको पनि भजन जुन छ नि, मलाई खाँचो परोस् चाहे बाँच्नु परोस्, हो कि होइन, चाहे मेरो जीवनमा खुसी होस्।
ए हो या दुःख होस्, तर मैले निश्चय गरेको छु रमाउन येशूमा भनेपछि यो भजनबाट पनि तपाईँ एकदमै प्रेरित हुनुहुन्छ।
हो।
ल हुन्छ, तपाईँ यो भजन सम्झिँदै गर्दाखेरि मलाई चाहिँ तपाईँले एउटा गीत गाउनुहुन्थ्यो कि कस्तो भन्दाखेरि एउटा तपाईँको अब जाति अथवा त्यो ठाउँको एउटा त्यहाँ भाका होइन, त्यो ठाउँको सबै कुरा समेट्ने खालको आफ्नो उमा कला होइन, त्यो प्रस्तुत हुने एउटा गीत छ, त्यो गीतलाई पनि सुनाइदिनु न हाम्रो आज दर्शक अनि विश्वासीहरूको माझमा।
हुन्छ, म एउटा चाहिँ हाम्रै समुदायकै जस्तो मलाई पनि एकदम मन छुनेर अनि त्यतातिरको मेल खाने खालको एउटा भजन पनि छ, 54 नम्बरको भजन त्यो।
ओ हजुर हजुर, 54को नम्बरको हुन्छ, त्यो लिरिक्स हेरेर हजुर तपाईँले गाइदिन सक्नुहुन्छ।
त्यो म चाहिँ हुन्छ, म गाइदिनेछु।
हुन्छ हुन्छ, यो समय हामी उहाँको प्रस्तुतिलाई हेर्नेछौँ।
सुनिलेऊ मेरा भाइ हो, यीशुजी मेरा दुनियाँमा आए। सुनिलेऊ मेरा भाइ हो, यीशुजी मेरा दुनियाँमा आए। दुनियाँमा आए मुक्ति लिआए, दुनियाँमा आए मुक्ति लिआए, मानिसलाई आई बचाए, यीशुजी मेरा दुनियाँमा आए। सुनिलेऊ मेरा भाइ हो, यीशुजी मेरा दुनियाँमा आए। स्वर्गीय पिताका एकमात्र पुत्र, स्वर्गीय पिताका एकमात्र पुत्र, मानिसका पुत्र भनिए, यीशुजी मेरा दुनियाँमा आए। सुनिलेऊ मेरा भाइ हो, यीशुजी मेरा दुनियाँमा आए।
हुन्छ, धन्यवाद। एकदमै राम्रो, एकदमै राम्रो तपाईँको है त्यो कस्तो भन्दाखेरि तराईको एउटा भाका होइन, तपाईँहरूको समुदायको एउटा जे होस् झलक पाइन्छ कि तपाईँले जुन तरिकाले गीत गाउनु भएको छ नि लयमा, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।
आमेन।
अनि भनेपछि अहिले चाहिँ तपाईँ आफ्नो सेवाकाई काम कुरामा त व्यस्त त हुनुहुन्छ, मण्डलीले पनि सहायता गरिरहनु भएको, मण्डलीको जिम्मेवारी लिएर पनि अघि बढाइरहनु भएको छ।
हजुर,
अनि जे होस् फिलहाल अहिले चाहिँ विशेष गरी तपाईँहरूको मण्डलीबाट चाहिँ के सेवाकाईहरूमा कुन सेवाकाईहरूमा अघि बढिरहनु भएको छ त?
मैले चाहिँ मण्डलीमा चाहिँ हामी चाहिँ तपाईँको के छ भनेपछि त्यहाँ म चाहिँ त्यहाँ पुरानो विश्वासीहरू कोही ब्याकस्लाइड भएर कोही बाहिर गएछ कि भनेर त्यसलाई हेरविचार गर्ने, त्यसलाई फेरि फर्काएर ल्याउने। त्यसपछि हाम्रो मण्डलीबाट अब हाम्रो कामको विभाजनहरू भएको हुन्छ नि, त्यो अनुसारको मलाई आर्थिकको र त्यो बेसलाइट भएको हाम्रो विश्वासीहरूलाई हेर्ने जिम्मेवारी मैले पाएको आफ्नो मण्डलीबाट।
हजुर हजुर हजुर। त्यो जिम्मेवारी लिएर तपाईँले सेवा पुऱ्याइरहनु भएको छ आफ्नो मण्डलीमा।
हजुर हजुर हजुर।
अनि हजुर, त्यस्तै तरिकाले प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा चाहिँ कुन तरिकाले चिन्नुहुन्छ सर?
अब म के अरे परमेश्वरलाई म व्यक्तिगत हिसाबले म कसरी चिन्छु भनेपछि म के अरे तपाईँको मेरो परिवार पहिला जुन बिरामी भएको थियो नि, त्यो स्थिति देख्दाखेरि डक्टरले र यो झारफुक गर्ने जुन झाँक्रीहरू हुन्छ तिनीहरूले गर्न नसकेको काम चाहिँ परमेश्वरले चाहिँ मेरो श्रीमतीलाई चाहिँ जुन कार्य गर्नुभयो त्यो देखेर पनि, अनि त्यसपछि हामीले चाहिँ यसो सरस्वती बुझ्ने हो भने हामीले चाहिँ स्वयं उहाँले आफ्नै स्वरूपमा हामीले बनाउनु भएछ भने हामीले अरूले बनाएको चिजमा हामी विश्वास गर्नु भनेको त्यो बेकार रहेछ भन्ने कुरा पनि बुझेँ के।
हजुर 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 हजुर। हजुर हजुर। भनेपछि तपाईँले प्रभुलाई सृष्टिकर्ता, चङ्गाइकर्ता, सर्वशक्तिमान भनेर चिन्नुहुन्छ व्यक्तिगत रूपमा।
हो हो हजुर।
अनि अब हुन्छ सर, हामी कार्यक्रमको लगभग लगभग अन्तिम समयमा आइसकेका छौँ। हाम्रो यो छोटो मिठो होइन गवाई भेटघाट साथै अनि तपाईँले अब आज चाहिँ हाम्रो कार्यक्रम हेरेर आउनुभएका हाम्रो विश्वासी जनहरूलाई आफ्नो जीवनबाट केही सन्देश दिन चाहनुहुन्छ भने तपाईँले दिन सक्नुहुन्छ।
मैले के भन्छु भनेपछि अहिलेको हामीले समयमा वास्तवमा हामीले चाहिँ परमेश्वरले चाहिँ हामीले चिन्नुपर्छ, किनभने हामीले परमेश्वरले सित्तैमा चाहिँ हामीले पाएको चिज हो क्या।
हजुर हजुर हजुर।
अरू चिजमा तपाईँ हामीले गयो भने दुनियाँ रुपियाँ पैसा पनि हामीले खर्च गर्नुपर्छ, तैपनि हामीले केही पाउँदैन हामी। तर हाम्रो परमेश्वर त यस्तो परमेश्वर हुनुहुन्छ कि हामीले सित्तैमा दिनुभएछ र हामीले परमेश्वरले चिनेपछि हामीले आनन्दै अर्कै किसिमको हुन्छ, किनभने उहाँले आफ्नै स्वरूपमा नै बनाउनु भएको हो भनेर चाहिँ मैले के भन्छु भनेपछि तपाईँहरू पनि परमेश्वरले चाहिँ पछ्याउनुहोस्, किनभने पछि तपाईँले चाहिँ पाउनुहुन्छ कि कस्तो फल पाउनुहुन्छ, तपाईँको जीवनमा कतिको सुधार हुन्छ।
हजुर हजुर हजुर। हजुर।
किनभने तपाईँ परमेश्वरलाई नपाउँदाखेरि तपाईँको जीवन अँध्यारोमा हुन्छ, तर हामीले पायो भने उज्यालोमा हुन्छ।
हो।
र अँध्यारो र उज्यालो भनेको के हो भनेपछि तपाईँ परमेश्वरले चिन्नु भएन भने नचाहिँदो मादक पदार्थहरू खानतिर तपाईँ जानुहुन्छ, तपाईँ नराम्रो कामतिर पनि जानुहुन्छ। तर हामी परमेश्वरले चिन्नुभयो भने एटोमेटिक उहाँको वचनले यस्तो छुँदो रहेछ कि त्यो नराम्रो खानेकुराको लत पनि तपाईँले छुट्छ, अनि त्यसपछि तपाईँको के भन्छ नराम्रो साथीभाइको पनि सरसङ्गतहरू छुट्छ र तपाईँको लाइफै एउटा जीवन नै अर्कै किसिमको अनुभव हुन्छ क्या। भनेर म के भन्छु भने अरू अरू मान्छेले पनि हामीले चाहिँ परमेश्वरले चिन्नुहोस् कि, किनभने परमेश्वरले चिन्नुभयो भने मैले धेरै ठाउँमा मैले इतिहासमा पनि धेरै पेपरहरू धेरै पत्र पत्रिकाहरू पनि भने धेरै कुराको आविष्कार पनि हाम्रो विश्वासी जन क्रिस्चियनहरूले नै बनाएको रहेछ क्या।
हजुर।
जस्तै तपाईँको प्लेनको आविष्कार पनि उसैले गरेको हो, परमेश्वरकै जनले गरेको हो। यो तपाईँको पानी जहाज चल्ने चिज छ त्यो पनि परमेश्वरले नै बनाएको हो, त्यही विश्वासीले नै बनाएको। किनभने परमेश्वरमा जब हामी चिन्नुहुन्छ भने नि हाम्रो आँटै अर्कै हुन्छ क्या।
हजुर। हो।
र हामीले परमेश्वरमा भएको मान्छेलाई यो अरू जातिको जस्तो खुट्टा तान्ने प्रविधि यताउति चाहिँ नहुँदो रहेछ क्या, किनभने त्यो मान्छेले स्वतन्त्र रूपले चाहिँ गर्न दिँदो रहेछ। किनभने हाम्रो बाइबलमा स्पष्टै भनेको छ पहिलो यूहन्नाको 4:4 पदमा छ क्या, यो संसारको महान व्यक्ति जब तपाईँ हाम्रो हृदयमा छ भने हामीले के को डर त, हामीले के हुन्छ भने जस्तो चिज पनि हामीले आविष्कार गर्न पनि मन लाग्दो रहेछ, जस्तो मान्छेले पनि हामीले सुसमाचार सुनाउन मन लाग्दो रहेछ र हामीले सहयोग गर्ने भावना पनि हाम्रो हृदयले त्यत्तिकै भएर आउँछ र त्यो मान्छेले हामीले सुसमाचार सुनाएर पनि त्यसको आत्मा हामी बचाउन खोज्छु र वृद्धि भएकै छ मान्छेहरू अहिलेको समयमा।
हजुर हजुर। हजुर हजुर। हजुर। भनेपछि जे होस् आजको यो कार्यक्रमबाट तपाईँले यही सन्देश दिन चाहनुहुन्छ कि प्रभु येशू ख्रीष्टलाई होइन नचिनेकाहरूले विश्वास गरून् अनि र गरेकाहरू अझै विश्वासमा बलियो हुँदै जाउन्।
म यही कुरा सुनाउन खोज्छु। गर्नु पर्यो। हजुर, अझै विश्वास गर्दै जानु, किनभने हाम्रो असल परमेश्वर हुनुहुन्छ, हाम्रो उद्धारकर्ता मुक्तिदाता हाम्रो यीशु ख्रीष्ट नै हुनुहुन्छ। किनभने हामीले उहाँले केही कुरा हामीले दिनु चाहिँ पर्दैन, उहाँ चाहिँ हामीले आफ्नो हृदय मात्रै माग्नुहुन्छ, अरू केही माग्नुहुन्न। र असल चिज हो परमेश्वर। र मान्छेले के छ भने अहिलेको समयमा असल चिज चाहिँ मन पर्दैन, तर त्यो नचाहिँदो कुरा छ त्यसमा मान्छेहरू चाहिँ धेरै लाग्न खोज्छ। त्यही भएर मैले मान्छेहरूले के भन्छु भने असल चिज चाहिँ खोजौँ जसले जीवन दिन्छ, त्यसले हामीले हरेक काम गर्न पनि आँट र एउटा ऊर्जा थपिन्छ हाम्रो जीवनमा।
सास।
त्यही भएर परमेश्वरलाई चिन्नु चाहिँ जरुरी छ।
हजुर हजुर। हुन्छ सर, हजुर आफ्नो समय लिएर आइदिनु भयो अनि आज हाम्रो माझमा यसरी तपाईँको जीवनको केही गवाईहरू भनेर हामी सबैलाई आशिषित तुल्याउनु भयो, जसको निम्ति एकदमै हामी धन्यवाद दिँदछौँ। र साथै हामी आउँदो समयहरूमा पनि यस्तै होइन आशिषित गवाईहरू ल्याउने कोसिस गर्दै अनि आजको कार्यक्रमबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो जसले यो कार्यक्रम हेर्नुभएका हाम्रो सम्पूर्ण विश्वासी जनहरू, प्रभुको जनहरूलाई प्रशस्तै परमेश्वरलाई आशिष दिनुभएको होस्। र हामी आजको कार्यक्रमलाई यत्तिकै अन्त गर्दै नयाँ कार्यक्रम, नयाँ पोडकास्टमा, नयाँ जीवन गवाईमा भेट्ने प्रतिज्ञा गर्दै यहाँ माझ बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह।